रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आफ्नो मुक्तिको लागि काम गर्नुहोस्। तपाईले आफ्नो इसाई जीवनमा गर्नुपर्ने काम भनेको सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनु हो। खैर, सायद होइन होला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यो सानो भनाइले इसाईहरूबीच धेरै लोकप्रियता पाएको छ। सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनु। यसको अर्थ हो आफूलाई बाटोबाट हटाइदिनुहोस् र परमेश्वरलाई जिम्मा लिन दिनुहोस्। धेरै प्रयास गर्न छोड्नुहोस् र परमेश्वरलाई गर्न दिनुहोस्। र म भन्नेछु, के यसो हो र? यदि मैले सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनु भन्ने सल्लाह पछ्याएको भए मैले आफूलाई जिम्मेवारीबाट पन्छाएको हुने थिएँ। साँच्चै नै म ख्रिस्टसँगको आफ्नो सम्बन्धमा निष्क्रिय भएर बसे भने त्यसले कहिले मलाई अघि बढ्न दिँदैन। विश्वास गर्नुहोस्, म आफैले यो प्रयास गरेकी छु। मलाई बाइबल पढ्ने बानी बसाल्न अर्थात् आफूलाई अनुशासित गर्न गाह्रो भइरहेको थियो। त्यसैले म प्रार्थना गर्थेँ, हे परमेश्वर, म यो कुरा छोड्छु, तपाईँ नै मलाई पढ्ने चाहना दिनुहोस्। अनि हप्तौँ महिनौसम्म म परमेश्वरले मलाई कुनै अलौकिक इच्छा दिनुहुनेछ भनेर पर्खिरहेँ। जस्तै, ठिक छ प्रभु, मेरो अगाडि मेरो खुला बाइबल छ र तपाईँले मलाई मद्दत गर्नुहुनेछ भनेर म पर्खिनेछु। तर विश्वास गर्नुहोस्, त्यो तरिकाले केही पनि काम गरेन। मैले अन्य आत्मिक अनुशासनहरूमा पनि त्यही सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनु भन्ने तरिका अपनाएँ र ती सबैले मलाई असफल बनायो। त्यसैले एक क्षणका लागि त्यो वाक्यांश सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनुलाई केलाएर हेरौँ। यो सत्य हो कि मेरो धर्मी ठहरिने काममा मुख्य भूमिका परमेश्वरकै थियो। परमेश्वरले मलाई धर्मी ठहराउनु हुँदा मेरो कुनै भूमिका थिएन। उहाँले मेरो कुनै मद्दत बिना नै यो गर्नुभयो। रोमी 8ले भन्छ कि उहाँले मलाई पहिले नै नियुक्त गर्नुभयो, बोलाउनुभयो र धर्मी ठहराउनुभयो। तर मेरो पवित्रतामा मुख्य भूमिका खेल्ने जिम्मेवारी मेरो छ, मेरो धर्मीकरणमा होइन, तर मेरो पवित्रतामा। फिलिपी 2 अध्यायको 12 देखि 15 पदहरू सुन्नुहोस्। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वादविवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। मित्र, त्यही नै परमेश्वरले मलाई डर र कम्पका साथ आफ्नो मुक्ति पूरा गर्नका लागि सक्रिय रूपमा संलग्न हुन बोलाउनुहुन्छ। डर र कम्पन नै किन? खैर, यदि म आत्मिक रूपमा अल्छी भए, यदि मैले सबै कुरा छोडिदिएँ र उहाँले मलाई प्रार्थना गर्न र बाइबल पढ्न उत्प्रेरित गर्नुहुन्छ भनेर पर्खे मात्र भने मैले ख्रिस्टले मेरो छुटकाराको लागि बगाउनु भएको रगतलाई हल्का रूपमा लिएकी हुनेछु। म परमेश्वरलाई बेखुसी पार्ने स्वस्थ डर मनमा राख्न चाहन्छु र मेरो उद्धारको लागि येशूले सहेको पीडा र बलिदानप्रति गहिरो आदर राख्न चाहन्छु। त्यसैले सबै कुरा छोडिदिनु र परमेश्वरलाई काम गर्न दिनुको अर्थ वास्तवमा परमेश्वरसँग सहकार्य गर्दै स्वार्थी इच्छाहरूलाई होइन र ईश्वरीय छनौटहरूलाई हो भन्नु हो। परमेश्वरले तपाईँलाई जे बन्नका लागि बनाउनु भएको हो त्यसतर्फ सक्रिय रूपमा अघि बढ्नु तपाईँको जिम्मेवारी हो। तपाईँमा त्यो सिद्ध तपाईँ बन्ने दायित्व छ। त्यो गौरवशाली सन्त जुन तपाईँ स्वर्गमा बन्न लागिरहनु भएको छ र तपाईँलाई दैनिक रूपमा अगाडि बढ्न र त्यो स्वरूपलाई आकार दिन मद्दत गर्न बोलाइएको छ। परमेश्वरले तपाईँलाई किन्नु भएको छ र उहाँले आज तपाईँलाई आफ्नो पवित्रतामा सक्रिय रूपमा संलग्न हुन आग्रह गर्दै हुनुहुन्छ। बिहान उठ्न, छनौट गर्न, आज्ञा पालन गर्न, समर्पित हुन, आफूलाई इन्कार गर्न, कडा परिश्रम गर्न र प्रभु येशूलाई पछ्याउन।
ख्रिस्ट जस्तै बन्नको लागि पवित्र आत्मासँग काम गर्नुहोस्। के यो गाह्रो सुनिन्छ? हुन सक्छ, तर बाइबलले प्रतिज्ञा गरेको छ कि उहाँको राम्रो उद्देश्य पूरा गर्नका लागि परमेश्वरले नै तपाईभित्र काम गर्नुहुनेछ। त्यसैले आजै आफ्नो पवित्रतातर्फ एक साहसी कदम चाल्नुहोस् अनि परमेश्वरलाई तपाईँको चरित्र रूपान्तरण गर्न दिनुहोस्। परमेश्वरले तपाईँलाई जुन व्यक्ति बनाउनलाई उद्धार गर्नुभयो त्यही व्यक्ति बन्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।